श्री स्वस्थानी व्रतकथा अथ सप्तदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मानसरोवरमा श्री महादेव राजहंस भई अनेक हंसिनीहरूसँग जलक्रीडा गरी आनन्दका साथ रहनुभएको थियो। त्यसै बेला बडो वेगका साथ विष्णु आएको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो तीव्र गतिमा यहाँ किन आउनुभयो? तपाईँलाई केही दुःख पर्यो कि? यस्तो आज्ञा सुनि विष्णु गरुडदेखि ओर्ली श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी भन्नुहुन्छ, हे ईश्वर, हजुर यहाँ आएपछि जालन्धर हजुरको वेश गरी पार्वतीलाई छल्न कैलाशमा गएछ, तर त्यहाँ पार्वतीलाई देख्न साथ मोर्छा परेछ। त्यसपछि पार्वतीले आफूलाई छल गर्न आउने जालन्धर नै हो भन्ने चिनेर कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो। अनि म त्यहाँ गई सबै हाल बुझी यहाँ आएको हुँ। अब म त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। यस्तो खबर सुनि श्री महादेवले राजहंसको रूप छाडी आफ्नै रूपमा आई रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु। तपाईँ वृन्दा कहाँ गई तिनको पतिव्रता धर्म नष्ट गराई आउनुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भन्दै पाखुरानी मोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्धान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। पार्वतीले श्री महादेव आएको देखि पाउ धोई दण्डवत प्रणाम गरी आएदेखिका सबै कुरा बेली विस्तार गरिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, म त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उहाँ आउने बित्तिकै युद्ध गरी जालन्धरको वध गर्नेछु। यसरी शिव पार्वती आपसमा कुरा गर्दै रहे। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको वेश लिई अन्तपुरमा जानुभयो। जालन्धर विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी नै आएको ठानी ढोकामा गई पाउ धोई भित्र कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन्, यसबारे सबै कुरा बताउनु अवश्य। यस्तो सुनि जालन्धर विष्णु भन्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका डरलाग्दा द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले यस्तो कुरा सुनि यो जालन्धर त होइन, कोही जालन्धरको रूपले मलाई छल गर्न आएको हुनुपर्छ भन्ने शङ्का गरी ध्यान दृष्टिले हेर्दा विष्णु हुन् भन्ने पहिचान गरिन्। त्यसपछि केही जुक्ति गर्नु पर्यो भन्ने विचारले वृन्दाले हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु मान्नुहुन्छ कि? भन्दा वेशधारी विष्णुले जे भने पनि मान्छु भनी वाचा गर्नुभयो। अनि वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनेर विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिन्। वृन्दा अहिले आउलिन् भरे आउलिन् भन्दा भन्दै 5-6 दिन बितेपछि पनि नआउँदा विष्णु चिन्तित हुँदै विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने वाचाले हारिसकेँ, कसरी जाउँ? यस्तै तर्क वितर्कमा विष्णु समय व्यतीत गर्न लाग्नुभयो। विष्णु जानुभएको यतिका दिन बितेपछि पनि किन फर्कनु भएन होला भनी श्री महादेवले ध्यान दृष्टिले विचार गरी वृन्दालाई छल गर्न गएका विष्णुलाई उल्टै वृन्दाले छल गरी कोठामा थुनेर राखेकी रहेछन्। यति भन्दै श्री महादेवले आफ्ना मायाले 16 वर्ष उमेरको एउटा अत्यन्त सुन्दर भिक्षुक सिर्जना गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनेर राखेका विष्णुलाई मागी ल्याऊ। महादेवको यस्तो आज्ञा सुनि ती भिक्षुकले अवश्य भनी जालन्धरको घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त सुन्दर भिक्षुक आफ्ना आँगनमा आएको देखिन्। त्यसपछि वृन्दाले यस्तो राम्रो भिक्षुक त मैले आजसम्म देखेकी थिइनँ, यहाँ मेरा घरमा कहिल्यै पनि आएको पनि थिएन, यस योगीलाई भिक्षा दिनुपर्दछ भन्ने विचार गर्दै भिक्षुकका नजिक गई वृन्दा भन्दछिन्, हे योगी, के माग्न भनी आयौ? तब भिक्षुक भन्दछन्, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के माग्नु? योगीका यस्ता वचन सुनि मैले दिन हुने कुरा मसँग जे सुकै भए पनि मागे हुन्छ भने वृन्दाले वाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। तब वृन्दा विचार गर्दछिन्, अब कसो गरौँ, यस योगीले छल गरी वाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने वाचाले हारिसकेँ, जेसुकै भए तापनि वाचा हार्नु ठिक होइन भनी आफूले कोठामा थुनिराखेका वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की त्यहाँदेखि अन्तर्धान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाए। यता बाहिर आएपछि विष्णु विचार गर्न लाग्नुभयो, वृन्दाको सत्य डगाउन आएको उल्टै बस्नु पर्यो, महादेवले के भन्नुहुन्छ होला? यसरी चिन्तित हुँदै विष्णु गरुडमा सवार भई कैलाश जानुभयो। पहिले पार्वतीलाई देखेर मोर्छा परेको जालन्धर विष्णु गरुडमा चढी कैलाशमा पुग्दा गरुडका शब्द सुनेर होसमा आयो। त्यसपछि के को शब्द आएको होला भनी आँखा उगारी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल गर्न सकिने रहेछ, अब यहाँ नबसौँ घर जाउँ भन्ने विचार गरी जालन्धर आफ्नो घर गयो। यता कैलाश पुगेपछि विष्णु श्री महादेव र पार्वतीलाई प्रणाम गरी अलग्गै बस्नुभयो। तब विष्णुलाई श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो? महादेवका यस्ता वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हजुरका आज्ञाले म गएँ। उहाँ पुगेपछि वृन्दाले छल गरी म नफर्कन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। त्यसपछि वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बिते। बाचा बन्धनमा परेकोले आउन नसकी त्यसै खुम्चेर बस्न बाध्य भएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएँ। यस्तो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रथमगण, भूत र प्रेत समेत जम्मा गरी आज्ञा गर्नुभयो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। यस्तो सुनेर देवताहरू हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी भन्नुभयो, हे नारद, तिमी जालन्धर कहाँ गएर त्यससँग देवताहरू युद्ध गर्न आउन लागेकोले तयार भएर बस्नु भन्ने खबर गर। श्री महादेवबाट आज्ञा भए बमोजिम हवस् भन्दै नारद जालन्धरका घर गए। हे अगस्त्य मुनि, यता जालन्धर कैलाशबाट फर्की घर गयो। वृन्दाले आफ्ना स्वामी आएको देखिन् र गोडा धोई भित्र लगी भनिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? जालन्धर भन्दछ, हे प्रिय, यहाँबाट महादेवको रूप लिई कैलाशमा गएँ। त्यहाँ पार्वतीले देखिन् र सुनको कमण्डलु लिएर मेरा घोडा धुन ढोकामा आइन्। त्यसबेला पार्वतीलाई पहिलो पटक देख्ने अवसर मिल्यो। ओहो, तिनीभन्दा सुन्दरी यस संसारमा अरू हुन मुस्किलै छ। त्यस्ती परम सुन्दरी पार्वतीको मुहार देख्न साथ मेरो होस हवासै उड्यो र म मूर्छा परी भूमिमा गिरेछु। पछि चेत आयो र उठी हेर्दा पार्वती कता गइन् केही थाहा भएन र फर्किआएँ। जालन्धरका यस्ता वचन सुने वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि तपाईँको रूपले विष्णु मलाई छल गर्ने उद्देश्यले आएका रहेछन्। मैले तत्कालै विष्णु हुन् भन्ने पहिचान गरी धेरै दिनसम्म थुनेर राखेँ। त्यसपछि एउटा एकदम राम्रो योगीले आएर मायाकाले दिई पठाएँ। वृन्दाका यस्ता वचन सुने जालन्धर खुबै रिसाए, हे वृन्दा, उसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, अब म फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। त्यसै बेला श्री महादेवले पठाएका नारदजीसँग भेट भयो। जालन्धरलाई देख्नासाथ नारदले, हे नारद, कहाँ जान लाग्यौ भनी सोधे। जवाफमा जालन्धरले भिक्षा माग्न जान लागेको भन्ने बतायो। त्यसपछि नारद भन्दछन्, हे जालन्धर, तिमीले किन यसरी झुटा कुरा गरेको? तिमी कहाँ जान लागेका हौ भन्ने मलाई थाहा छ। तिमी पार्वतीलाई छल गर्न जान लागेका हौ। उता तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवताहरू तयार भई आउन लागेका छन्। यही खबर तिमीलाई दिनका लागि म आएकी हुँ। अब तिमी अन्यत्र जान नलाग, युद्धका लागि चाहिने सामग्री तयार गर। नारदका यस्ता वचन सुनि त्यसो भए म अब फर्कन्छु भन्दै जालन्धर घर फर्कियो। उसले वृन्दासँग भन्यो, अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्भार गरे। यति भन्दै जालन्धर वृन्दासित बिदा भई त्रिशूल हातमा लिई आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न कैलाशतर्फ गयो। यता नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सब कहे। त्यसपछि श्री महादेव ब्रह्मा विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। तापछि देवताहरू अनेक बाजा बजाउँदै सिंहनाद गर्दै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेनाको भेट हुँदा घोर घमासान युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताहरूले छोडेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेनन्। त्यस्तोदेखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना अस्त्र शस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण बराबर पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यसले पनि जालन्धरलाई छुँदै छोएन। यसरी देवताहरूले लगातार छोड्दै गएका विभिन्न शस्त्र अस्त्रहरूले जालन्धरलाई कुनै नोक्सान गर्न नसकेकाले देवताहरू निराश भए। जालन्धरसँग युद्धमा देवताहरूको केही सिप नलाग्दा विष्णुले अब यसरी भएन भन्ने विचार गरी श्री महादेवका सामु गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्नका लागि हामीले गरेका सबै प्रयासहरू विफल भए। यसमा हजुर बाहेक अरूको सामर्थ्य छैन, त्यसैले हजुर नै जानु पर्यो। विष्णुका यस्ता वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरको वध गर्न नसक्नुको एकमात्र कारण त्यसकी पत्नी वृन्दाको पतिव्रता धर्म नै हो। यसको प्रभावले जालन्धरलाई कुनै पनि शस्त्र अस्त्रले छुनै सक्दैन। त्यसैले तपाईँले आफ्ना मायाले छोपी जालन्धरको वेश धारण गरी अन्तपुर गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराइदिनुहोला। त्यसपछि म जालन्धरको वध गर्नेछु। श्री महादेवबाट यस्तो आज्ञा हुँदा विष्णु हवस् भनी त्यहाँबाट बिदा भई जालन्धरको वेशले दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई जालन्धरका घर पुग्नुभयो।
यता जालन्धर रूप विष्णुलाई देखि वृन्दाले चाल नपाई हतपताउँदै आई गोडा धोई भित्र लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, हे स्वामी, देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? यस्तो सुनि जालन्धर विष्णु भन्नुहुन्छ, हे वृन्दे, देवताहरूसँग लामो समयसम्म युद्ध गर्दा थकाइ लागेकाले विश्राम गर्न आएको हुँ। अहिले भोक लागिरहेको छ, भोजन तयार गर। तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार पारी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट गराइदिनुभयो। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नै स्वरूपमा आई शङ्ख चक्र गदा पद्म आत्माले दर्शन दिनुभयो। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गराइदियौ भन्दै निकै चिन्तित भए। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई त श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी बनाउन पाएपछि तिमीले कुनै फिक्री गर्नु पर्दैन। हे वृन्दे, तिमीलाई पत्यार लाग्दैन भने केही बेरपछि समाचार पाउली। यस्ता तरहले विष्णुले वृन्दालाई बुझाउने प्रयास गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां वृन्दा पतिव्रता धर्म हरणम नाम सप्तदशोऽध्यायः। तत्सन्नमो नमः।